नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। लोपोन्मुख रहेका भाषालाई संरक्षण गर्नेतर्फ कसैको ध्यान नगएको दावी। समाजको विकास र समृद्धिको लागि भाषा र संस्कृतिको संरक्षण गर्नुपर्नेमा मन्त्री रावलको जोड। कर्णाली प्रदेश प्रहरीद्वारा सुरक्षा योजना 2075 सार्वजनिक। सुरक्षा योजनाले प्रत्येक नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउने कार्यालयको दावी। कर्णाली प्रदेशका संसदीय समितिहरू नेतृत्वविहीन। समितिको अध्यक्ष बन्न आकांक्षी धेरै भएकाले समितिले नेतृत्व पाउन नसकेको ठहर। प्रहरी बनाइदिने भन्दै ठगी हिँड्ने दाङ तुलसीपुरका पशुपति खत्री पक्राउ। खत्रीलाई हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदै कर्णालीका हिमाली जिल्लामा ठूला परियोजना सञ्चालन गर्न सांसदहरूको माग। अब खबर विस्तारमा। नेपालमा लोपोन्मुख रहेका भाषालाई संरक्षण गर्नतर्फ सबै लाग्नुपर्ने एक कार्यक्रमका सहभागीले बताएका छन्। वीरेन्द्रनगरमा सम्पन्न भएको भाषा आयोगको संवैधानिक दायित्व सम्बन्धी प्रादेशिक भाषा संगोष्ठीका सहभागीहरूले यस्तो बताएका हुन्। भाषा आयोगको आयोजना र सार्वजनिक विकास मन्त्रालय कर्णाली प्रदेशको संयोजनमा कार्यक्रम सम्पन्न भएको संगोष्ठीमा बोल्दै सामाजिक विकास मन्त्री दल रावलले भाषा संस्कृतिको संरक्षण गरे मात्रै मुलुक समृद्ध बन्नेमा जोड दिनुभयो। मन्त्री रावलले भाषा नभए समाजको विकास र उत्पत्ति हुन नसक्ने भन्दै भाषाको संरक्षण र प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले यो प्रदेशमा बोलिने भाषाहरूको आफ्नै खालको मौलिकता भएको बताउँदै समाजको विकास र समृद्धिको लागि भाषा र संस्कृतिहरू जति भए पनि तिनीहरूको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। सामाजिक न्याय सहितको कर्णाली प्रदेश निर्माणका लागि सबैको साथ चाहिने पनि उहाँको भनाइ थियो।
भाषा नभइकन समाजको उत्पत्ति र विकास सम्भव थिएन, छैन पनि। त्यो भएको नाताले हामीले भाषाको संरक्षण प्रवर्धन जरुरी छ र स्वाभिमानसँग भाषा जोडिन्छ। संस्कृति र भाषा भने स्वाभिमानसँग र समाजको विकासक्रमसँग जोडिने विषय भएको नाताले देशमा बोलिने हरेक भाषाहरू 123वटा भाषा त आइडेन्टिफाई भएकै छन्। कतिपय भाषाहरू अझै पनि सुसुप्त रूपमा, लुप्त रूपमा रहेका पनि होलान्। अब त्यसलाई पनि अब एउटा आयोगको दायराभित्र ल्याएर यसलाई संस्थागत यसको विकास गर्न जरुरी होला।
भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीले भाषाको विकास र संरक्षणका लागि विगत र वर्तमान अवस्थाका बारेमा संश्लेषण गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै अवस्थीले भाषाको विगतको विरासत र अहिलेको वर्तमान अवस्था बीचमा भिन्नता रहेकाले त्यसको संरक्षण गरी अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले नेपालको चिन्तन गर्ने खालको पुस्ताको विकास गर्नका लागि भाषा र संस्कृति बचाउनमा जोड दिनुपर्ने बताउनुभयो।
नेपालले सबै कुराको भाषाको नीतिलाई पूर्णता दिँदैन। त्यसर्थ हामीले हेर्नै पर्ने भनेको के भने जुन हाम्रो त्यहाँको वक्ताहरूको भाषा छ त्यसलाई जगमा राख्नै पर्यो। जसको नेपाली नै आफ्नो मातृभाषा त त्यो स्वतः जगमा बसिहाल्यो, तर जसको मातृभाषा नेपाली होइन अर्को भाषाबाट त्यसको जगको उठान भएको छ त्यसलाई मेटाउनु चाहिँ कदाचित हुन्न भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अवस्थीले स्थानीय तहको संवाहक भनेको भाषा भएको भन्दै त्यसको विकास स्थानीय तहबाट नै गर्न जरुरी रहेको औल्याउनुभयो। नेपालमा हाल 35% मात्रै मातृभाषा बोल्ने गरेको उल्लेख गर्दै बाँकी भाषा लोप हुने अवस्थामा रहेकाले त्यसको संरक्षण र विकास स्थानीय तहले गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यदि हामीले आयातित भाषालाई मात्रै स्थापित गर्यौँ भने त्यो उपनिवेशको अर्को रूप हुन्छ। हाम्रो राजनीतिक जुन स्वतन्त्रता हामीले पाएको छौँ त्यो पनि गुम्छ। नेपालको गर्व गर्ने अर्को विषय भनेको राजनीतिक सम्प्रभुता हो नि हामीले प्राप्त गरेको होइन। मानवलाई दिएको संविधानले सम्प्रभुको जुन स्वरूप छ त्यो भनेको एउटा अकाट्य अवस्था हो।
भाषा आयोगले कामकाजको रूपमा भाषालाई प्रयोग गर्ने, भाषाको समृद्धि लोप हुँदै गइरहेको भाषालाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने र भाषाहरूको बारेमा बढी जानकारी लिने काम गरिरहेको पनि अध्यक्ष अवस्थीले बताउनुभयो। अहिले भाषा आयोगले भाषाको संरक्षणका लागि हरेक प्रदेशमा पुगेर भाषा विज्ञहरूसँग छलफल गर्ने, भाषाहरूको सर्वेक्षण गर्नका लागि विभिन्न काम गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। मानिसको जीवनसँग भाषा जोडिएकाले भाषाको संरक्षण आवश्यक रहेको अध्यक्ष अवस्थीको भनाइ छ।
सिकाइ र विकासका लागि नै भाषा महत्वपूर्ण रहेको भन्दै उहाँले नेपालमा संकटमा परिरहेका भाषाहरूको संरक्षणका लागि भाषा आयोगले प्राथमिकताका साथ लागिरहेको पनि बताउनुभयो। वीरेन्द्रनगरमा भएको उक्त संगोष्ठीमा स्थानीय तहका जनप्रतिनिधि, मन्त्रालयका कर्मचारी लगायतबाट भाषा आयोगको संवैधानिक दायित्वका विषयमा नीति निर्माणका लागि सुझाव पनि संकलन गरिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयले प्रदेशको शान्ति सुरक्षालाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि 2075मा सञ्चालन गर्ने सुरक्षा योजना तयार पारेको छ। सुरक्षा योजना 2075 तयार पारेर प्रदेशका प्रत्येक जिल्लालाई कार्यान्वयन गर्न निर्देशन दिएको प्रदेश प्रहरी कार्यालयका डीएसपी राजकुमार खिउजीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका प्रत्येक नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउनका लागि प्रदेश सुरक्षा योजना 2075 तयार पारेको डीएसपी खिउजूले बताउनुभयो। डीएसपी खिउजूका अनुसार प्रदेशको घरेलु हिंसा र सामाजिक अपराध, प्रहरी विद्यालय साझेदारी कार्यक्रम, बाल विवाह हिंसा र अधिकार, लागू औषध र दुर्व्यसन विरुद्धको अभियान, ट्राफिक जनचेतनामूलक कार्यक्रम, नागरिक प्रहरी अन्तर्क्रिया, जनस्वास्थ्य एवं सरसफाई र स्वास्थ्य शिविर लगायतका सुरक्षा योजना 2075 तयार पारेको बताउनुभयो।
नागरिक र प्रहरीको बिचमा कुन कुन विषयमा कसरी इन्टरेक्ट गर्ने र कुन कुन विषयलाई अरू नागरिकलाई सुसूचित गर्ने, त्यो विषयमा पनि हामीले अलिकति आफ्नो मातहतमा भएको जिल्लाहरूलाई हामीले अलरेडी मेसेज गरिसकेका छौँ। अनि अर्को हाम्रो पहिलेदेखि नै लन्च भएका कार्यक्रम छ, टोल टोलमा प्रहरी अथवा घर दैलो कार्यक्रम भयो, होइन। अनि यो प्रकोप व्यवस्थापन कसरी गर्ने, अनि जुन यो मानव बेचबिखन, अब हाम्रो त यो कर्णाली प्रदेशको बोर्डरमा चाहिँ त्यति विकराल समस्याको रूपमा नहोला मानव बेचबिखन, तर यहाँबाट पनि जान सक्छ। त्यो हिसाबले मानव बेचबिखनलाई पनि कसरी कन्ट्रोल गर्ने, त्यसलाई पनि कसरी मिनिमाइज गर्ने भन्ने किसिमबाट हामीले एउटा प्रोग्राम लन्च गरेर हामीले सबै मात्र जिल्लामा पठाइसकेका छौँ।
त्यस्तै प्रदेश प्रहरी कार्यालयले प्रदेशका प्रत्येक स्थानीय तहमा प्रहरी र नागरिक बीच भाइचाराको सम्बन्ध स्थापित गर्न र नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन टोल सुरक्षा समिति गठन सम्बन्धी अवधारणा पनि ल्याएको डीएसपी खिउजूले बताउनुभयो। उक्त टोल सुरक्षा समिति प्रत्येक वडा र टोलमा कम्तीमा 7 सदस्यीय टोल सुरक्षा समिति गठन गरिनेछ। उक्त समितिले अपराधजन्य कार्यप्रति नागरिकलाई सजग गराउने र शान्ति सुरक्षामा जनसहभागिता गराई भरपर्दो बनाउने उहाँको भनाइ छ।
अब नेपाल प्रहरी सबै, अब कर्णाली प्रदेशको कुरो गर्ने हो भने सबै स्थानीय निकायमा नेपाल प्रहरीको पहुँच छैन, तर कुनै पनि ठाउँमा जे घटना घट्यो भने पहिला सुरुमा सम्झने भनेको प्रहरी हो। त्यसैले प्रहरी नभएको ठाउँमा पनि प्रहरीको कामलाई सपोर्ट गर्नुको लागि एउटा सपोर्ट गर्नु पऱ्यो। त्यो गर्नुको लागि हामी के गर्यौँ त भन्दाखेरि यो टोल सुरक्षा समिति गठन गर्ने एउटा हामीले कन्सेप्ट ल्यायौँ। टोल सुरक्षा समिति, टोलको सुरक्षा समिति गर्नु पऱ्यो। अब त्यो लन्च गर्नु किन पऱ्यो भन्दाखेरि हामीले दुई चारवटा मैले पोइन्ट सेयर गरेका छौँ। जस्तै हामी प्रहरी र सर्वसाधारणको बिचमा जुन एउटा रिलेसन छ त्यसलाई फेरि बिल्डअप गर्ने।
समितिले आफ्नो वडा एसियामा शान्ति सुरक्षाको अवस्थाबारे अध्ययन गर्ने, समाजमा कुनै प्रकारको अपराधजन्य कार्यहरू हुन नदिने, कुनै आपराधिक घटनाहरू घटेमा प्रहरीलाई आवश्यक सहयोग गर्ने लगायतको कार्यहरू गर्ने डीएसपी खिउजूले बताउनुभयो। कर्णाली प्रदेशमा मिनी संसद भनिने संसदीय समितिहरूले अझै नेतृत्व पाएका छैनन्। समिति गठन भएको एक महिना पुग्नै लाग्दा समेत नेतृत्व चयनका लागि दलहरूले आवश्यक गृह कार्य थालेका छैनन्। प्रदेश सभाको चैत 26 गतेको 10औं बैठकले कर्णाली प्रदेश सभा सञ्चालन नियमावली 2074 बमोजिम समिति गठन गरेको थियो। प्रदेश सभामा 4 विषयगत समिति छन्। विधायन तथा प्रदेश मामिला, अर्थ तथा प्राकृतिक स्रोत, सामाजिक विकास र सार्वजनिक लेखा समिति गठन गरिएको छ। समितिले विधेयक विकास निर्माणदेखि सरकारका हरेक क्रियाकलापको अनुगमन, संसद र सरकारबीच समन्वय गर्ने नियमावलीमा उल्लेख छ। सरकारका काम कारबाहीमाथि संसदले संसदीय समिति मार्फत नियन्त्रण, अनुगमन र समन्वय गर्ने गर्दछ। चारवटै समितिका पहिलो बैठक भने ज्येष्ठ सदस्यको अध्यक्षतामा बसालिएको छ। विधायन तथा प्रदेश मामिला समितिका सदस्य एवं माओवादी केन्द्रका सांसद धर्मराज रेग्मीले समितिको नेतृत्वबारे दलहरूबीच छलफल हुन बाँकी रहेको बताउनुभयो। सांसद रेग्मीले कुन दलले कुन समितिको नेतृत्व गर्ने भन्नेमा छलफल सुरु नभएको भन्दै 2 एमाले, 1 माओवादी र 1 कांग्रेसलाई दिने प्रसंग औपचारिक रूपमा उठेको भए तापनि टुङ्गो भने लाग्न नसकेको बताउनुभयो।
प्रमुख विपक्षी दलले सार्वजनिक लेखा समितिको नेतृत्व पाउने प्रचलनका कारण यहाँ पनि कांग्रेसले नै यो समितिको नेतृत्व पाउने सम्भावना छ। स्रोतका अनुसार एमाले अर्थ तथा प्राकृतिक स्रोत, सामाजिक विकास र माओवादी केन्द्रले विधायन तथा प्रदेश मामिला समितिको नेतृत्व लिने दलहरूबीच मोटामोटी छलफल भएको बताइएको छ। प्रदेश सभाको दुई ठूला दल एमाले र माओवादी केन्द्रमा समितिको अध्यक्ष बन्न आकांक्षी धेरै छन्। त्यही भएर ती दलले नेतृत्वबारे टुङ्गो लगाउन सकेको छैन। एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले नियमावलीमा समिति गठन भएको एक महिनाभित्र नेतृत्व चयन गरिसक्नुपर्ने व्यवस्था भएकाले आगामी बैठकमा यसबारे टुङ्गो लाग्न सक्ने बताउनुभयो। उता महिला सांसदहरूले कुनै एक समितिको नेतृत्व आफूहरूले पाउनुपर्ने माग अघि सारेका छन्। प्रदेश सभाको पहिलो अधिवेशन सम्पन्न भइसकेको छ। दोस्रो अधिवेशन जेठ दोस्रो सातासम्म आह्वान गर्ने तयारी छ। प्रदेश सभा बैठक नहुँदा यतिबेला अधिकांश सांसदहरू प्रदेश राजधानी बाहिर छन्। सांसदहरू राजधानी बाहिर हुँदा समितिका बैठक समेत टर्ने सम्भावना रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। आफूले प्रहरीका उच्च अधिकृतहरूलाई चिनेको र कुनै पनि प्रक्रिया बिना नै प्रहरी बनाइदिने भन्दै ठगी हिँड्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले पक्राउ गरेको छ। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 घर भएका 51 वर्षीय पशुपति खत्रीलाई प्रहरीले पक्राउ गरेको हो। खत्रीले आफ्नो सिधै प्रहरी प्रधान कार्यालयका प्रहरी अधिकृतहरूसँग चिनजान रहेको र सोही आधारमा कुनै पनि प्रक्रिया बिना नै यही ज्येष्ठको पहिलो हप्ताभित्र नेपाल प्रहरीमा भर्ना गरिदिन्छु भन्दै पैसा असुली गरेको प्रहरीले जनाएको छ। खत्रीले सुर्खेत पञ्चपुरी नगरपालिका वडा नम्बर 2 का 20 वर्षीय धनबहादुर माझी, सोही ठाउँका 20 वर्षीय प्रकाश भण्डारी, दुल्लु नगरपालिका वडा नम्बर 10 कमौडीका 20 वर्षीय सुमन कुमारी शाही र लेकबेसी नगरपालिका वडा नम्बर 3 का 20 वर्षीय क्रिस्टी रोकाएबाट पेस्की स्वरूप 25,000 र पछि भर्ना भई सकेपछि 2,75,000 प्रति व्यक्ति दिनुपर्ने भन्दै रकम असुलेको प्रहरीले जनाएको छ। खत्रीले ठग्दै हिँडेको विशेष सूचना प्राप्त भएको आधारमा प्रहरीले वीरेन्द्रनगरको वडा नम्बर 6 हटिया लाइन स्थित पूजा लोकप्रिय होटलमा खोज तलास गर्दा खत्री सहित अन्य 4 जनालाई सोधपुछका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतमा ल्याई सोधपुछ गर्दा खत्रीले 4 जनाको शैक्षिक प्रमाणपत्र, फोटो र प्रति व्यक्ति 25 लिएको खुलेको छ। खत्रीलाई हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कालीकोटका सांसदहरूले हिमाली जिल्लामा पनि ठूला परियोजना सञ्चालनका लागि बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा सदस्य दुर्गा बहादुर राउत र राष्ट्रिय सभाका सांसद जीवन बुढाले संघीयताको मर्म अनुसार हिमाली र पहाडी जिल्लामा पनि ठूलो परियोजना सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिदिन केन्द्र सरकारसँग माग गरेका हुन्। उनीहरूले कर्णालीका हिमाली जिल्लामा ठूला योजना सञ्चालनको पहल गरिदिन भन्दै माओवादी अध्यक्ष प्रचण्डलाई समेत आग्रह गरेका छन्। मंगलबार पार्टी संसदीय दलको कार्यालयमा पुगेका उनीहरूले केन्द्र सरकारले हिमाली जिल्लामा कुनै पनि परियोजना नपार्ने षड्यन्त्र गरिरहेको भन्दै आपत्ति समेत जनाएका थिए। सांसद राउतले संघीयताको मर्म विपरीत हुने गरी बजेट आए मान्य नहुने चेतावनी समेत दिए। राष्ट्रिय सभाका सांसद बुढाले हिमाली जिल्लालाई पनि सम्बोधन हुने गरी बजेट ल्याउन पार्टी अध्यक्ष दाहालसँग जोरदार माग गरिएको बताउनुभयो। संसदीय दलको बैठकमा दुवै सांसदहरूले संवैधानिक व्यवस्था अनुसार हिमाली जिल्लामा पनि बजेटको आवश्यक व्यवस्था गर्न माग गरेका हुन्। सरकारले जनसंख्यालाई मूल आधार बनाएर बजेट ल्याउने तयारी गरेको छ, तर कालीकोटका सांसदहरूले भने त्यसो गर्दा आफूहरूको जिल्लामा एउटा पनि ठूला परियोजना नपर्ने भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले दुर्गम क्षेत्रलाई सुगम बनाउने संघीयताको मर्म अनुसार बजेट तथा नीति कार्यक्रम ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदैछ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। लोपोन्मुख रहेका भाषालाई संरक्षण गर्नेतर्फ कसैको ध्यान नगएको दावी। समाजको विकास र समृद्धिको लागि भाषा र संस्कृतिको संरक्षण गर्नुपर्नेमा मन्त्री रावलको जोड। कर्णाली प्रदेश प्रहरीद्वारा सुरक्षा योजना 2075 सार्वजनिक। सुरक्षा योजनाले प्रत्येक नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउने कार्यालयको दावी।
कर्णाली प्रदेशका संसदीय समितिहरू नेतृत्वविहीन। समितिको अध्यक्ष बन्न आकांक्षी धेरै भएकाले समितिले नेतृत्व पाउन नसकेको ठहर। प्रहरी बनाइदिने भन्दै ठगी हिँड्ने दाङ तुलसीपुरका पशुपति खत्री पक्राउ। खत्रीलाई हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदै कर्णालीका हिमाली जिल्लामा ठूला परियोजना सञ्चालन गर्न सांसदहरूको माग। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।